नमस्कार। नाइस टेलिभिजन अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म निर्मल पौडेल प्रतिबिम्ब कार्यक्रम मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली हास्य व्यङ्ग्यका महान हस्ती हास्य कलाकार रामचन्द्र अधिकारी गोप्ते काजीज्यू। आउनुहोस्, अब उहाँसँग कुराकानी गरौँ। गोप्ते काजीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, दर्शक महानुभावहरूलाई पनि नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त त्यही मेरी बादशाही नै 640 भाग अब रनिङ छ। आज मङ्गलबार, आजै आउँछ।
हजुर
अनि रिसानी माफ,
हजुर
हाम्रो प्रकाश सुवेदी डाक्टर साहबको रिसानी माफ पनि चलिरहेछ।
हजुर।
अहिले केही समयको लागि चाहिँ त्यहाँ ब्रेक गरेको छु। अरू युट्युब च्यानलमा अलिकति रिक्वेस्ट गर्नुहुन्छ बाबुले।
कतिवटा सिरियलमा अहिले काम गरिरहनु भएको छ?
अहिलेको सिरियल चाहिँ दुईवटा, रिसानी माफ र मेरी बादशाही।
व्यस्त हुनुहुन्छ?
ठिकै हप्ता 2 दिन यस्तो हुन्छ।
खुबै हँसाउनुहुन्छ टेलिभिजन मार्फत। आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कतिको हाँस्नुहुन्छ?
होइन, अब जीवन अब यही यसैमा समर्पण छ कलाकारितामै, त्यसले गर्दाखेरि रमाइलो छ।
हजुर। यो कलाकारितामा कहिलेदेखि लाग्नुभयो?
मेरो हजुरको कलाकारिता 2036 सालमा
हजुर।
नाटकमा प्रवेश गरेँ, त्यो
हजुरको जन्मस्थान काठमाडौँ नै हो?
गोठाटार, हजुर काठमाडौँ
गोठाटार हो। त्यसपछि तपाईँ हजुरको चाहिँ त्यो नाटक खेले पछाडि अभिनयको यात्रा सुरु भयो।
सुरु भयो। त्यो नाटक हजुरको एकदमै रुचाइयो। ओपन स्टेज थियो, स्टेज बनाएर त्यो चोकमै, जोरपाटी चोकमै स्टेज बनाएर गर्दाखेरि त्यहाँ धेरै दर्शकहरू आउनुभएको थियो।
त्यो तपाईँको पहिलो नाटक थियो।
पहिलो नाटक
कतिको याद आउँछ पहिलो कार्यक्रम?
होइन, त्यो नाटकमा हजुरको फेरि मेरो पहिलो सिनमै म आउनुपर्ने स्टेजमा, पर्दा खोलेपछि
हजुर। डर लागेन?
पहिलो सिन होइन।
अलिकति डर लागेन?
अब गुरुको आशीर्वाद लिएँ, साथीहरू सबै।
हजुर
अनि अब म त अर्कै उसमा त्यो छिर्या जस्तो भयो क्या, मलाई अर्कै दुनियाँमा छिर्या जस्तो भयो। निस्किँदा साथ डायलग थियो। अनि त्यहाँ यति यति दर्शक, यति दर्शक, यति दर्शक छ, यो स्टेज यहाँ पनि यसरी हेर्नु भएको छ।
हजुर।
त्यो ओपन अलिकति त्यो यस्तो उकालो माथि माथि पनि 36 सालमा त्यो सडक पुरै दर्शकै दर्शक हुनुहुन्थ्यो, बेलुका देखाइएको थियो।
36 सालमा, 36 सालमा। हजुर हजुर।
अनि बोले आफ्नो संवाद बोलेर अनि म भित्र जानु पर्ने थियो। भित्र गएपछि चाहिँ अलिकति डर लाग्यो। त्यो बाहिर चाहिँ मलाई केही फिल भएन। ओहो म कसरी गरेँ होला जस्तो भयो फेरि मनमा, अलिअलि काम छुट्या जस्तो कस्तो भयो। अनि गुरुले राम्रो गर्यौ भनेर अँगालो हाल्नुभयो भित्र, स्टेजभित्र गएपछि। अनिखेरि झन् जोसिएर तागत मिल्यो, गुरुको आशीर्वाद भएपछि त सेकेन्ड सिनमा त एकदमै इजी भयो।
कति सालमा जन्मनुभयो?
म 2012 साल मङ्सिर महिनामा
12 सालमा जन्मनुभयो। त्यस पश्चात प्रारम्भिक शिक्षा कहाँबाट लिनुभयो?
शिक्षा हजुरको मेरो गोठाटारमै,
हजुर।
गोठाटारमा मैले जम्मा 2 वर्ष पढ्न पाएँ हजुर, स्कुल भनौँ।
हजुर
म सामान्य किसानको छोरो,
हजुर।
मेरो बुवाले पनि नपढ्नु भएको किसानीमै। मेरो ठुलोबा हुनुहुन्थ्यो, उहाँले पनि पढ्नु भएको रहेछ। ठुलोबाले पनि चाँडै नै छोडेर जानुभयो। आमा पनि शिक्षा हासिल गर्न नसक्नु भएको आमाले पनि, बुवा पनि। म जेठो छोरा, मेरो भाइ दुईवटा, बहिनी एउटा। मलाई 2 वर्ष जति मैले स्कुल पढ्न पाएँ, 2 क्लास।
हजुर।
त्यसपछि मैले पढ्न पाइनँ सर।
मेरो स्कुल शिक्षा भनेको दुई वर्ष मात्रै हो। अरू मैले अब सङ्घर्षका उसमा लाहोर पनि गएँ म, त्यता पनि फुर्सदको बेला किताबहरू उपन्यासहरू चाहिँ म पढ्थेँ, नेपाली उपन्यासहरू, हिन्दी उपन्यासहरू पढ्थेँ। र शिक्षाको ऊ चाहिँ मेरो नसिबमा लेखिएको रहेछ हजुरको, मैले त्यो पाइनँ अवसर।
36 सालको नाटक हजुरले खेलिसक्नु भएपछि अभिनय यात्रा कसरी सुरु भयो?
अब त्यो नाटकमा गुरुले, परीक्षित ढुङ्गाना गुरुले पनि साथीभाइहरूले पनि तिमीले उत्कृष्ट गर्यौ भन्नुभयो। त्यति बेला स्वर्गीय हुनुभयो उहाँ, उहाँले असाध्यै माया गर्ने मलाई, चक्रबहादुर ठकुरी, त्यति बेला उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो त्यो जोरपाटी गाविस भनौँ न, गाउँपालिका गाविसको। उहाँले पनि असाध्यै ल एकदम राम्रो छ तिम्रो भनेर त्यहाँका साथीभाइहरू, बौद्ध क्लबका साथीहरूले सबैले उत्कृष्ट भन्नुभयो। त्यसपछि परीक्षित गुरुले मलाई श्री समूह भन्ने संस्थामा लानुभयो, नाट्य संस्था।
हजुर।
त्यसमा हजुरको कृष्ण मल्ल सर, निर शाहज्यू, लय सङ्ग्रौला, रवि खड्का, विष्णु शर्मा अनि केदार कार्की, सन्तोष गौतम, धेरै हुनुहुन्थ्यो कलाकार त्यसमा।
हजुर हजुर।
शर्मिला मल्ल हुनुहुन्थ्यो, हुनुहुन्न रहेछ। अब त्यहाँ मलाई श्री समूहमा लानुभयो। श्री समूहमा फेरि हजुरको एउटा नाटक भइरहेको रहेछ, अँध्यारो उज्यालो,
हजुर।
शङ्करदेव क्याम्पसमा, त्यो क्याम्पसकै हलमा रिहर्सल हुँदो रहेछ बेलुका।
हजुर।
अनि 5 बजे ल त्यहाँ भेटौँ भनेर भन्नुभयो गुरुले। म गएँ, गएपछि मैले गराएको नाटकमा उत्कृष्ट अभिनय गरेको रामचन्द्र अधिकारी भनेर त्यहाँ हरिप्रसाद रिमाल, उहाँ पनि स्वर्गीय हुनुभयो, उहाँले त्यो नाटकको निर्देशन गर्नुभएको रहेछ।
हजुर हजुर।
अनि त्यहाँ लगेर त्यो गरिदिनु भयो, ए ल ठिक छ भनेर मल्ल सर, विशेष गरेर कृष्ण मल्ल सर र रवि खड्काले ल आऊ यता भनेर त्यहाँ राख्नुभयो। अनि त्यहाँ एउटा रोल रहेछ, एउटा क्यारेक्टर, घरमा काम गर्ने क्यारेक्टर रहेछ एउटा त्यो नाटकमा, अँध्यारो उज्यालो नाटकमा। अनि ल यो रोल ठिक छ रामचन्द्रले गर्छन् भनेर कृष्ण मल्ल सरले पनि भन्नुभयो, रवि खड्का परीक्षित गुरुले पनि भन्नुभयो, ल रिहर्सल गर त यसरी सिकाउँदाखेरि मैले त्यही अनुसार गरेँ, ल ठिक छ, ए भेरी गुड भन्नुभयो। त्यसपछि लैजाउ जोबाना नाटक त्यहीँबाट बन्यो, त्यसमा नि गरेँ। अनि हिमाल हाँस्छ यसरी भनेर एउटा नाटक, त्यो चाहिँ
थुप्रै नाटकहरूमा अभिनय गर्नु। हजुर
राष्ट्रियताको सम्बन्ध थियो। त्यति बेला राष्ट्रिय पञ्चायतको सदस्यहरू सबैलाई देखाउनु भएको थियो कृष्ण मल्ल सरले त्यो नाटक, राष्ट्रिय एउटा राष्ट्रभक्त भक्ति नाटक भएको हुनाले त्यहाँ त्यो पनि भयो।
हजुर हजुर हजुर।
अरू बिचका बाहिरको नाटकहरू पनि गरेँ। त्यसपछि चलचित्र वासुदेवको कुरा आयो। पहिलो चलचित्र मेरो वासुदेव, त्यो श्री समूहको टिम प्रायःजसो सबै, अनि डाइरेक्सन हाम्रो निर शाहज्यूले गर्नुभएको थियो।
हजुर
पहिलोचोटि उद्योगपति विनोद चौधरी त्यो चलचित्रमा लगानी गर्न आउनुभयो।
हजुर हजुर।
चलचित्र हजुरको वासुदेव हजुरले हेर्नुभयो कि भएन?
मैले हेर्ने अवसर पाएको छैन।
त्यो उत्कृष्ट, त्यति बेलाको उत्कृष्ट चलचित्र, बौद्धिक वर्गहरूले एकदमै बयान गर्नुभयो, तर कमर्सियल्ली चाहिँ त्यो सक्सेस भएन।
हजुर
त्यसपछि 2041 सालमा नेपाल टेलिभिजन खुल्यो।
हजुर।
नेपाल टेलिभिजन खुल्दाखेरि हजुरको निरसाज्यूको पहलमा खुल्यो टेलिभिजन। निरसाजीको पहलमा टेलिभिजन खुलेपछि श्री समूहका प्रायःजसो सबै कुनै कलाकार, म कलाकारको रूपमा गएँ, कृष्ण मल्ल सरहरू त्यहाँको म्यानेजमेन्टमा जानुभयो, डाइरेक्सनको उसमा टेलिफिल्महरू, लय सङ्ग्रौला पनि जानुभयो, रवि खड्का डाइरेक्सनमा, श्याम राई, विष्णु शर्माहरू, रमेश बुढाथोकी सबै जानुभयो। सुरुवाती टेलिफिल्म 2041 सालको हजुरको पृथ्वीनारायण शाहको जयन्तीको उपलक्ष्यमा 2041 सालमै त्यो खेल्ने अवसर प्राप्त भयो, सानो क्यारेक्टर।
हजुर हजुर हजुर। 3 हप्ता अगाडि हजुरको मेरी बाइसैमा हजुरले अभिनय गर्नुभएको एउटा टेलिसिरियल मैले हेरेँ, त्यो एउटा भाग मैले हेरेको थिएँ।
हजुर
त्यसमा के थियो भन्नुहुन्छ भने त्यो कुखुरा चोरेर एउटा कुखुरा चोरले, सायद मलाई लाग्छ 2 हप्ता अथवा 3 हप्ता अगाडि नै होला,
हजुर हो
त्यो कुखुरा चोरले चाहिँ कुखुरा चोरेर त्यो कुखुराको प्वाख चाहिँ गोप्ते काजीको बारीमा लगेर राखेको र अनि गोप्ते काजीको घरमा चाहिँ पुलिस आएको
हजुर
गोप्ते काजीलाई समात्न भनेर।
हो,
त्यो भाग मैले हेर्ने मौका पाएको थिएँ। त्यसको केही एउटा संवाद, त्यसको केही एउटा अभिनय हजुरलाई यदि याद छ भने, त्यसको सम्झना छ भने केही गर्न सक्नुहुन्छ अहिले?
4 हप्ता भयो होला।
4 हप्ता भयो कि 3 हप्ता त्यस्तै भयो।
त्यो पुलिससितको चाहिँ अलिकति ऊ भएन, एउटा चाहिँ ल्याएर कहाँसम्मका डाँकाहरू होला, मासु चाहिँ सबै आफूले घिचेर भुत्ला चाहिँ मेरो बारीमा लगेर फाल्ने हो। एउटा तरिका, हेप्ने तरिका हुन्छ नि गोप्ते काजीलाई।
साह्रै रमाइलो हुनुहुन्छ। उतिखेर यो क्यारेक्टरमा भिजिहाल्नलाई गाह्रो हुँदैन? कतिको गाह्रो हुन्छ?
होइन हजुरको अब त्यो सिचुएसन, अब एउटा क्यारेक्टर काजीको क्यारेक्टर दिनुभएको छ, त्यही अनुसार अब मैले भने त्यो अघिको प्रसङ्ग मैले टाढाको बस्तीमा पुन्टे दमाईको त्यो नाम, एउटा क्यारेक्टरको नाम मैले बाटोमा हिँड्दाखेरि बजारमा जाँदाखेरि मलाई जुलुस आएर त्यो माया गर्नुहुन्थ्यो कि केटाकेटीहरू त यति ए पुन्टे चावल पुन्टे चावल भनेर मलाई घेरेर असनमा किलमेल गर्न गएको थिएँ।
हजुर।
मलाई आधा घन्टासम्म ती भाइ बहिनीहरूले मलाई घेरेर त्यो टाढाको बस्तीको त्यो प्रशंसा गर्नुभयो।
अबको पालो ब्रेकको, ब्रेक पछाडि पुनः आउनेछु, हेर्दै गर्नुहोला नाइस टेलिभिजन। ब्रेक पछाडि पुनः स्वागत छ आदरणीय दर्शक महानुभावहरू। आज हामीसँग हुनुहुन्छ वरिष्ठ हास्य कलाकार रामचन्द्र अधिकारी गोप्ते काजीज्यू। आउनुहोस्, अब उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ। अघि पुन्टे दमाईको कुरा गर्दै हुनुहुन्थ्यो।
पुन्टे दमाई त्यो एकदमै सर्वाधिक चर्चित भयो।
हजुर
त्यसपछि हजुरको विभिन्न चलचित्र कोसेली, तुलसी घिमिरेज्यूको कोसेलीमा पण्डित बाजेको रोल क्यारेक्टर, त्यो पनि असाध्यै राम्रो क्यारेक्टर थियो।
हजुर।
दुई थोपा आँसुमा पनि त्यतिकै चर्चामा थियो क्यारेक्टर। अनि चिनु चलचित्र बन्यो, चिनुमा शम्भु नामको क्यारेक्टर थियो।
हजुर
आदरणीय सुनिल थापा राते काइँला, उहाँले भिलेनको क्यारेक्टर गर्नुभएको थियो त्यो चलचित्रको। मैले चाहिँ उहाँको राइट ह्यान्ड, दाहिने हातको क्यारेक्टर गरेको थिएँ।
हजुर।
त्यो शम्भु क्यारेक्टर पनि त्यो चलचित्रको डायलग सुद्धा क्यासेटमा बिक्री भएको थियो हजुर, त्यति चर्चित भयो त्यो चिनु। त्यसमा मेहनत पनि एकदमै, अब त्यो धेरै दिन सुटिङ पनि धेरै दिन लाग्यो, मेकअपदेखि लाइटको पनि बम्बईबाट आउनुभएको युनिट, अनि मेहनत पनि धेरै भयो त्यसमा। अनि वेदरको कारणले नि पोखरामा प्रायः जसो सुटिङ पोखरामा भएको थियो।
हजुर
वेदर एकदमै बिग्रिने, हुस्सु लाग्ने, करिब करिब 3 महिना त सुटिङ नै भयो त्यो चलचित्र। त्यो एकदमै नेपाली चलचित्रको उत्कृष्ट चलचित्र बनेको थियो।
हजुर हजुर
त्यो सर्वाधिक त्यो समूहको क्यारेक्टर भयो। त्यसपछि देउता युवराज लामाज्यूले प्रड्युस गर्नुभएको,
हजुर।
अनि उहाँले एउटा कमेडी भिलेन, उहाँको पनि दाहिने हात बाघसिंहको क्यारेक्टर गरेका थिए। त्यो बाघसिंह पनि एकदम पपुलर भयो। देउता तुलसी घिमिरेले नै गर्नुभएको थियो डाइरेक्सन।
हजुर।
अरू चलचित्रहरू बादल चलचित्रमा भुजङ्ग ध्वज भनेर एकदमै चर्चामा भयो क्यारेक्टर। अहिले यो मेरी बासैमा चाहिँ गोप्ते काजी भनेर आदरणीय केदार घिमिरे र सीताराम कटेल बाबुले एउटा नामको पुनर्जन्म गराइदिनु भएको छ, गोप्ते काजी भनेपछि सबैले काजी भा काजी भा भन्नुहुन्छ, भाइ बहिनीहरूले आमा बुवाहरूले नि ओ काजी साहब भन्नुहुन्छ।
हजुर हजुर हजुर। काजीको नामले परिचित हुनुहुन्छ।
परिचय अहिले यसमा आएर यो
परिवारमा को को हुनुहुन्छ?
परिवारमा हजुरको 3टा छोरा एउटी छोरी।
हजुर हजुर।
ध्रुवस बाबु र माग्नेले सुटिङमा बोलाउनु भएको थियो। त्यति बेला चाहिँ मेरो कान्छो छोरा नोबेल कलेजमा पढिरहेको थिएँ।
हजुर
त्यहाँ नोबेल कलेजको सर नवराज सरले मलाई एकदमै हेल्प गर्नुभएको थियो।
हजुर
अनि त्यहाँ 12 पास गरेँ।
हजुर।
12 पास गरेपछि अमेरिका ट्राई गर्नु पऱ्यो बुवा भनेर भने, हुन्छ गर भनेको थिएँ। अनि कन्सल्टेन्सीमा जानुपर्छ बुवा पनि एकचोटि जाने कि भनेर भनेको थिएँ छोराले।
हजुर।
मेरो सुटिङ छ भने, अलिक चाँडो आउनु मिल्छ कि पुतली सडकमा जानुपर्ने भनेर, हुन्छ म सोधेर आउँला भनेर भने। अनि बिहानै सुटिङमा त बिहानै गइयो, गएर सोधेँ मैले, बाबु मलाई आज अलिक चाँडो जान मिल्छ, मेरो अलिक चाँडै सक्दिनु मिल्छ भनेर भने। सुटिङ फेरि त्यो डोलेश्वरमा थियो।
हजुर।
जाँदासाथ ल बाको त्यति बेला जण्याको क्यारेक्टर थियो मेरो, काजीको क्यारेक्टर थिएन। सुरुवाती उसमा चाहिँ मलाई एउटा गाउँको जण्या माग्ने बाबुसँगै थियो, त्यो गरेँ।
हजुर।
अनिखेरि अर्को सिन एकछिनपछि भन्नुभयो, बाबु आज अलि चाँडै जानु मिल्छ भनेर सोधेँ। किन र बा भनेर भन्नुभयो। बाबु अमेरिका जानलाई त्यो टोफेल पढ्नु पर्न जानुपर्ने रहेछ, पुतली सडकमा एकचोटि बुवा पनि आइदिनुहोस् भनेको छ बाबुले, मिल्छ भने जान्छु, नभए भइगयो भनेर। होइन होइन ल बाबु सक्दिउँला भनेको थिएँ। अनि सकियो पनि, म बिदाबारी भएर निक्लेँ। अनि अर्को हप्ता चाहिँ ल बाको चाहिँ एउटा नाम अर्कै भयो, रोल अर्कै, गोप्ते काजी। गोप्ते काजी
त्यहाँबाट गोप्ते काजीको नाम जुड्यो, न्वारन गरियो होइन?
तपाईँले यसरी भन्ने, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 300 रोपनी बारी र 200 रोपनी खेत छ, यसरी भन्नुहोस् है बा भनेर भन्नुभएको थियो।
हजुर।
त्यहाँबाट सुरुवात भयो। कान्छो बाबुलाई भिसा पनि लाग्यो, बाबु अमेरिका गए।
रियल लाइफमा होइन, रियल लाइफमै जानुभयो होइन, अमेरिका जानुभयो।
रियल लाइफमा कान्छो बाबु गए।
हजुर हजुर
मेरो रियल जिन्दगीमा दुईवटा बाबु चाहिँ एउटा अमेरिका एउटा अस्ट्रेलिया मिल्यो, युके चाहिँ मिलेको छैन।
हजुर।
अनि छोरी ज्वाइँ पनि अहिले अस्ट्रेलिया नै पुगेका छन्, उनीहरू पनि खुसी छन्।
रिसाने माफमा वडा अध्यक्ष हुनुहुन्छ कि गाउँपालिका प्रमुख हुनुहुन्छ?
गाउँपालिका हजुर
त्यो मालती र गाउँपालिका प्रमुखको बिचको संवाद केही याद छ अहिले हजुरलाई? धेरै धेरै अगाडि मैले हेरेको थिएँ।
धेरै पुरा धेरै अगाडिको हो हो
मैले हेर्छु यो हजुरको सिरियलहरू नबिराई हेर्छु। कुनै बेलामा चाहिँ अलिकति कामको व्यस्तताले गर्दाखेरि अलिक पछाडि सर्छ।
हजुर। अब त्यसमा यही अब उनको अब त्यहाँ गाउँमा त्यो
एउटा रमाइलो संवाद याद छैन कुनै?
गाउँमा उनको भट्टी पसल,
हजुर
अनि गाउँपालिका अध्यक्ष पनि जाने, अनि नाम चाहिँ चन्दने बुढा,
हजुर।
अनि चन्दन लगाएर हिँड्ने, तर लुकी लुकी चाहिँ त्यो भट्टीमा त्यो मालतीलाई भेट्ने न्युले जान पर्ने। उनी त अब युवती, बिहा नगरेकी गाउँकी, त्यहाँ दारी पनि पुग्छन्।
हजुर।
नरसिंह ध्वज मेरो नाम त्यसमा गाउँपालिका अध्यक्षमा। अनि मालतीले पैसा माग्छिन्, अध्यक्षज्यू मलाई 5000 जति दिनुहोस् न सापट्टि।
हजुर।
ए मालु, किन 5000 मात्रै, तिम्रो लागि त 10,000 दिन्छु नि म, ल ल ल न एकचोटि माया चाहिँ गर न। नै मान्छेले देख्छन्।
रमाइलो क्यारेक्टर छ, मैले हेरेको छु।
रमाइलो क्यारेक्टर। हजुर।
पहिलाको कलाकारिताको अवस्था र अहिलेको कलाकारिताको अवस्थामा के भिन्नता पाउनुहुन्छ? अहिले जस्तो संवाद बोल्दाखेरि पनि त्यति फरक नपर्ने अथवा त्यो बेलामा चाहिँ संवाद लेख्दाखेरि बोल्दाखेरि पनि अलिकति होस पुर्याउनु पर्ने त्यस्तो भन्ने हामीले सुनिन्थ्यो। के हो हजुरको मुखबाट सुनाउन एकचोटि।
त्यति बेला लेखनमा मैले सुरुवाती उसमा काम गर्दाखेरि अविनाश श्रेष्ठ हुनुहुन्थ्यो लेखक, त्यसपछि बर्जेश खनालले लेख्न थाल्नुभयो।
हजुर।
शब्दहरू हजुरको राम्रो उत्कृष्ट हुन्थ्यो शब्दहरू, लेखनमा मेहनत पनि हुन्थ्यो। अहिले पनि त्यो छ, मेहनत नभएको चाहिँ होइन, तर समय अनुसारको हजुरको अहिले समय चाहिँ अलिकति एडभान्स भइरहेछ। अब त्यति बेला हजुरको एउटा सादा टेलिभिजनमा हेर्न पर्थ्यो, एन्टिना यसो घुमाएर आयो भनेर माथि कौसीमा एन्टिना घुमाएर आयो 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 ल ल भनेर ठ्याक्क अडाएर त्यहाँ त्यसरी टेलिभिजन हेरिन्थ्यो, टेलिफिल्म हेरिन्थ्यो।
हजुर।
चलचित्रहरूको पनि त्यही थियो कुरा, नेपाली चलचित्रहरू कम बन्ने।
हजुर।
अनि अब अहिले हजुरको मोबाइल हातमा संसार हेर्न पाइयो, त्यो फेसिलिटी, त्यो एडभान्स चिजहरू आए। अनि रुचिहरू पनि अब मान्छेका धेरै थरी हुन थाले। त्यति बेला अलिकति छाडा यताउति चलचित्र दृश्य हेर्दाखेरि आमाहरूले ए के देखायो भन्ने टाइपको आँखा छोप्नुहुन्थ्यो। अब अहिले त रमाइलो लाग्न थाल्यो मान्छेलाई, त्यो भएर पनि होला। अब पहिलाको त एउटा युग त्यो एकदमै पहिलाकै राम्रो जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रमको अन्तमा आइपुग्दासम्म हाम्रो गोप्ते काजीलाई अहिलेसम्म आफूले गरेको अभिनयमध्ये सबैभन्दा राम्रो लागेको अभिनयको एउटा किस्सा हामी पस्कन चाहन्छौँ।
सबै नै आफूले गरेका चिजहरू सबै नै राम्रै छन्। अहिले एउटा चलचित्र मैले आउन बाँकी छ, हलो काशीराम।
हजुर।
चलचित्र त मेरो सबै नै मलाई प्यारो छ है, मेरो सबै नै राम्रो छ, उत्कृष्ट छ। त्यसमा चाहिँ एउटा भावुक डायलग थियो कि
हजुर।
फटा क्यारेक्टर गरेका छन् उनले, चोरको क्यारेक्टर छ हलो काशीराममा। गाली गर्दा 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 एकचोटि कुरा खुल्छ, त फटाले भनिनेस् भन्दैमा हामीले थाहा पाउँदैन, यति ठुलो कुरो गुम्साएर राखेर हामीलाई एकचोटि मात्रै भनिदिएको भए तँलाई यो भुमरीमा हामी फस्नै दिन्थेनौँ, काहीँ नभएको फटा
ब्युटिफुल।
भनेर।
अन्तमा आम दर्शकलाई के भन्न चाहनुहुन्छ? गोप्ते काजीलाई माया गर्ने दर्शकलाई हजुरको सन्देश केही छ कि भनेर?
अब यसरी नै हजुरहरूको आशीर्वाद माया पाइरहौँ। हजुरहरूको माया र आशीर्वाद मेरो लागि शक्ति हो, मेरो जोस जाँगर बढेर आउँछ। जति बाँच्छु केही न केही हजुरहरूलाई अलिकति शीतल हुने एउटा अवसर मिलोस्, शीतल प्रदान गर्ने रोल मिलोस्, हजुरहरूलाई अलिकति भए पनि हँसाउने एउटा सौभाग्य मिलोस्। नाट्येश्वरले त्यो मलाई सधैँ आशीर्वाद दिउन्। हजुरहरूको घर आँगनमा खुसियाली छाओस् र नाइस टेलिभिजनलाई जसरी माया गरिदिनु भएको छ हामी कलाकारलाई जस्तै हाम्रो बोली, हाम्रो एउटा सिर्जना हजुरहरू समक्ष लाने Nepal television, Kantipur, nice television, विभिन्न टेलिभिजनहरू छन्, जहाँ हुनुहुन्छ यसरी नै माया गरेर यो माटोबाट सिर्जना भएको यो टेलिभिजन र च्यानलहरू कलाकारहरूलाई यसरी नै माया गरिदिनु होला। आफ्नो कला संस्कृति, आफ्नो इतिहास कहिल्यै पनि नडगमगाओस्, संसारभरि एउटा कहिले पनि नअस्ताउने गरी ध्रुव तारा बनेर बन्न सकोस्। हजुरहरूको माया र आशीर्वादले चाहिँ त्यो चिज सम्भव छ। आफ्नो कला संस्कृतिलाई माया गरिदिनुहोस्। परमेश्वरले हामी सबैको रक्षा गरून्, यही भन्न चाहन्छु सर।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you sir.
हस्। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम यति नै। हामीलाई युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ र nicesamachar.com मार्फत विश्वभर हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ व्यक्तित्वको साथ उपस्थित हुने बाचाका साथ आजलाई मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।